नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आराम हुनुहुन्छ? अनि साथीहरू, यो तपाईको म सेक्युरिटी गार्डमा काम गर्छु है। यो यता सीसीटीभी छ, यतातिर पछाडितिर 8वटा घर छ, 8वटा घर हेर्नुपर्छ हेर्नुहोस्। अनि यहाँ मेन गेट छ हैन, गाडी आउने जाने गर्छ, यताउता हेर्नुपर्छ, अचम्म नमान्नु होला है। अब काम गर्दै गर्दा भिडियो बनाइरहेको छु साथीहरूको लागि हैन। अनि साथीहरू, यो तपाईको मैले चाहिँ तपाईहरुलाई के रिक्वेस्ट गर्छु भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेऱ्यो भने कुरा बुझिन्छ, सबै कुरा बुझिन्छ, जानिन्छ हैन। स्किप नगरिकन हेर्नु होला। अनि सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट गर्नुहोला, मनमा लागेको कुराहरू लेख्नुहोला, कहाँदेखि हेरिराख्नु भएको छ त्यो लेख्नुहोला। अनि मनमा स्वार्थीपन नगरिकन यो भिडियो आफ्नो लागि नभए पनि सेयर गर्नुहोला है। वाट्सएपमा हुन्छ कि केमा हुन्छ, सेयर गर्नुहोला। सेयर गर्यो भने ताकि साथीहरूलाई थाहा हुन्छ हैन। एकले अर्कालाई एकले अर्कालाई सेयर गर्यो भने सबै साथीहरूलाई त थाहा हुन्छ नि त, त्यही भएर चाहिँ सेयर गर्नुहोला है। अनि साथीहरू, अर्को कुरो चाहिँ तपाईहरुको आजको मेन टपिक, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरू है, मलेसियाको इलिगल साथीहरू अनि एजेन्टसँग भिसा लगाएको साथीहरूले है, मलेसियाको कुन ठाउँमा जानै नहुने र कुन बार जानै नहुने, मलेसियाको कुन ठाउँमा र कुन बार जानै नहुने मलेसियाको इलिगल साथीहरू र एजेन्टसँग भिसा लगाएको साथीहरूले है, कुन ठाउँमा जानै नहुने, उहाँहरूलाई यो मेरो सुझाव, मेरो एक्सपिरियन्स अनुसार मैले तपाईँहरूलाई भन्दैछु है। त्यही भएर साथीहरू, जो कसैले हेर्नु भएको छ भने यो आफ्नो लागि नभए पनि, यो भिडियो आफ्नो लागि नभए पनि अरूको नेपाली साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला है। एउटा आफ्नो नेपाली साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि कहाँ कहाँ हुन्छ, सबैमा सेयर गर्नु होला, ताकि साथीहरूलाई थाहा होस् हैन। किनभने यो जानकारीको भिडियो हो, त्यही भएर चाहिँ साथीहरूलाई थाहा होस्। हामीले सेयर गर्ने एकले अर्कालाई एकले अर्कालाई गऱ्यो भने थाहा हुन्छ नि त, त्यही भएर चाहिँ सेयर गरिदिनु होला। अनि मनमा स्वार्थीपन नल्याइकन टक्क चाहिँ सब्सक्राइब गर्नुहोला, अनि टक्क सेयर गर्नुहोला, टक्क मनमा लागेको कुरो कमेन्टमा लेख्नुहोला, मनमा कहाँदेखि हेर्नुहुन्छ त्यो लेख्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यसको लागि thank you so much. अघि थपाइहाल्नुभयो मेन टपिक, यो भिडियोको मेन टपिक अघि थपाइहाल्नुभयो, मलेसियाको इलिगल साथीहरू अनि एजेन्टसँग भिसा लगाएको साथीहरू मलेसियाको कुन ठाउँमा चाहिँ जानै नहुने है, जानै नहुने। रेड लाइन, मलेसियाको रेड लाइन कुन ठाउँ हो? ल सुन्नुहोस्, मलेसियाको रेड लाइन भनेको माइडिन कोतरैया, यो दुई ठाउँमा जाँदै नजानु होला। मलेसियाको त्यो नेपाली रेस्टुरेन्ट वरिपरि अनि त्यो कुआलालम्पुर राजधानी मलेसियाको मेन सेन्टर, त्यो कुआलालम्पुर मलेसियाको राजधानी, त्यो उसमा नजानु होला, कोतराया माइडिन। त्यही भएर म भन्छु साथीहरू, यो आफ्नो लागि भिडियो नभए पनि होइन, एउटा नेपाली साथीहरूको लागि पनि सेयर गर्नु है, ताकि साथीहरूलाई थाहा हुन्छ। उहाँले उहाँलाई उहाँले उहाँलाई सेयर गर्यो भने त थाहा हुन्छ नि त। त्यही भएर जो कोही साथीहरू इलिगल हुनुहुन्छ भने भन्नु होला उहाँलाई। नयाँ साथीहरूलाई त थाहा हुँदैन नि प्रायः जसो, पुरानो साथीहरू पनि लापरवाही गरेर हिँड्या हुन्छन्। त्यही भएर मेन सेन्टर भनेको कोतराया मेडिन, इलिगलको लागि एकदम खतरा रेड लाइन, त्यहाँ जाँदै नजानु होला। अनि कुन बार? पब्लिक होलिडे अनि सन्डे, यो दुईटा पब्लिक होलिडे सन्डे जाँदै नजानु होला। मलेसियाको जानुहुन्छ भने अन्त अन्त जानु होला, अलि टाढा टाढा उता छेउछाउ, केएलको छेउछाउतिर।
तपाईँ पब्लिक होलिडे छुट्टी भयो अरे होइन, सन्डेमा छुट्टी भयो अरे, घुम्न मन लाग्यो अरे, केएलै जानु भन्नु छैन क्या, अन्त अन्तै जानु, केएलको छेउछेउतिर उता मिड भ्याली हुन्छ कि आइओआईतिर हुन्छ कि पुचुङ यो तपाईँको सनवेतिर हुन्छ कि होइन, उता उता जानु, त्यता जाँदै नजानु। त्यहाँ चाहिँ रेड लाइन हो, कतिखेर के हुन्छ भन्ने थाहै हुँदैन। पब्लिक होलिडे सन्डे सकेसम्म त जाँदै नजाने कुनै दिन पनि, तर एकदमै खतरा भनेको पब्लिक होलिडे र सन्डे, यो दुईटा दिन जाँदै नजानु है, याद गर्नुहोला। त्यही भएर यो आफ्नो लागि नभए पनि जो कसैलाई साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला है। अनि साथीहरू थोरै समय निकालेर यो भिडियो बनाएको काम गर्दै गर्दा होइन। र साथीहरू म चाहिँ मेन टपिक थपाइहाल्नुभयो होइन, कुन ठाउँमा मलेसियाको कुन ठाउँमा जानै नहुने, कुन बार मलेसियाको इलिगल साथीहरू होइन, एजेन्टसँग भिसा लगाएको साथीहरू होइन, कुन बार कुन बार जानै नहुने थपाइहाल्नुभयो होइन। र साथीहरू यो सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु, कमेन्ट गरेकोमा होइन, लाइक गरेकोमा, सेयर गरेकोमा, सब्सक्राइब गरेकोमा thank you so much भन्न चाहन्छु। फेरि अर्को भिडियोमा म पुरानै अपडेट भए पनि नयाँ अपडेट भए पनि म फेरि अर्को भिडियोमा आउनेछु। तबसम्म आराम कुशल रहनुहोला। अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye.